गर्मीमा काक्रा खानाले स्वास्थ्यमा गर्ने फाइदाहरु। गर्मी मौसममा काक्राको स्वाद सबैलाई मनपर्ने गर्दछ। स्वादका लागि मात्र होइन, काक्राको फाइदा पनि उत्तिकै रहेको छ। यसमा vitamin C, potassium, folic acid प्रशस्त मात्रामा पाइने गर्दछ। त्यस्तै कार्बोहाइड्रेट, क्याल्सियम, फोस्फरस, फलाम, सल्फर आदि जस्ता बहुउपयोगी तत्त्वहरू समेत पाइने गर्दछ। पोषक तत्त्वले भरिपूर्ण यस फलमा 96% सम्म पानीको मात्रा पाइने गर्दछ। यसमा भएको पोषक तत्त्वले रगत जम्न नदिने, हड्डीको मांसी र रगतमा क्याल्सियमको स्तरलाई सन्तुलन राख्ने काम गर्दछ। काक्राले कब्जियतसँग लड्न मद्दत गर्दछ। मधुमेह रोगीहरूको लागि लाभदायक हुन्छ। यसमा एन्टिबायोटिक राम्रो मात्रामा हुने गर्दछ। तौल र पेटको बोसो घटाउनका लागि यसलाई आफ्नो आहारमा समावेश गर्न सकिन्छ। तौल घटाउन काक्रा फलदायी हुने कारण भनेको क्यालोरीको मात्रा एकदमै कम हुनु हो। एक कप काटेको काक्रामा क्यालोरीको मात्रा 14% हुन्छ। यस्तै मध्यम आकारको काक्रामा क्यालोरीको मात्रा 24% हुन्छ। यसलाई सलादको रूपमा खाँदा लामो समयसम्म पेट भरिन्छ, जसका कारण भोक लाग्दैन र अरू खानेकुरा खान नपर्ने हुँदा स्वत ओजन लस भएर जाने गर्दछ। तौल घटाउनका लागि काक्राको जुस पनि बनाएर खान सकिन्छ। काक्रालाई टुक्रा पारेर पुदिनाको पात, तुलसीको पात र अलिकति कागती हालेर यसलाई मिक्सरमा राखेर पिस्नुहोस्। यसले शरीर डिटक्सिङमा पनि सहयोग गर्दछ। काक्रामा अत्याधिक पानी हुने भएको हुँदा यसको सेवन पश्चात पानी पिउनु राम्रो मानिँदैन। त्यसैले काक्रा खाएपछि तुरुन्तै पानी पिउनु हुँदैन। यदि तपाईले यसो गर्नुभयो भने तपाईलाई पेट दुख्न सक्छ र यस बाहेक यसको पोषक तत्त्व पनि पातलो हुन्छ। ध्यान दिनुहोस् कि सुत्नुभन्दा ठिक अगाडि काक्रा नखानुहोस्, किनकि यसले पेट फुल्न सक्छ। अर्कोतर्फ यसलाई राति खाँदा तपाईको निन्द्रामा बाधा पनि पुग्न सक्छ। व्यावसायिक पोषण विशेषज्ञहरू र आहारविदहरूले तपाईलाई काक्राको छाला र यसको बिउहरू समावेश गर्न सिफारिस गर्दछन्, किनभने तिनीहरूमा धेरै पोषक तत्त्वहरू छन् र तपाईको शरीरको लागि राम्रो हुन्छ। काक्रा खाँदा तपाईलाई धेरै फाइबर र बिटा क्यारोटिन प्राप्त गर्न मद्दत हुन्छ, एक एन्टिअक्सिडेन्ट जसले तपाईको प्रतिरक्षा बढाउनेछ। यसबाहेक तपाईसँग दागरहित छाला र उत्कृष्ट दृष्टि प्राप्त हुन्छ। काक्राका फाइदाहरू। काक्रा निर्जलीकरणसँग लड्छ। पानीलाई जीवन दिने तरल पदार्थ मानिन्छ जुन तपाईको शरीरको लागि आवश्यक छ। शरीरमा आवश्यक मात्राभन्दा कम पानी हुँदा डिहाइड्रेसन हुन्छ, जसले गर्दा तपाईलाई विभिन्न रोग लाग्न सक्छ। तपाईको दैनिक आहारमा काक्रा समावेश गर्नाले तपाईको शरीरमा पानी भरिन्छ, तपाईलाई पूर्ण रूपमा हाइड्रेट राख्दछ। कडा कसरत वा थकित शारीरिक गतिविधिपछि विशेष गरी गर्मीको उचाइमा काक्राको केही स्लाइसहरू खान नबिर्सिनुहोस्। फाइबरयुक्त। काक्रोलाई पौष्टिक फाइबरको राम्रो स्रोत मानिन्छ, जसले तपाईको शरीरलाई राम्रोसँग काम गर्न मद्दत गर्छ। काक्रोमा फाइबर र पानीको संयोजनले कब्जियत रोक्न मद्दत गर्दछ र नियमितता बढाउन सक्दछ। यही कारणले गर्दा आहार विज्ञहरूले मधुमेह रोगीहरूलाई यसको नियमित सेवन गर्न सल्लाह दिन्छन्, किनकि यसले प्यान्क्रियाजले इन्सुलिनको सही मात्रामा स्राव गर्न सक्छ, जसले गर्दा उत्पादित चिनीलाई नियन्त्रण गर्न मद्दत गर्दछ। काक्राले हड्डीलाई स्वस्थ बनाउँछ। कम हड्डीको घनत्व र फ्र्याक्चरको जोखिमलाई हटाउनको लागि आवश्यक क्याल्सियमको स्रोत पनि काक्रा हो। आफ्नो आहारमा काक्रा थप्न नबिर्सिनुहोस्। काक्राले क्याल्सियमको अवशोषण सुधार गर्न, हड्डीको मांसपेशीहरूको मर्मत बढाउन मद्दत गर्दछ। काक्रा क्यान्सर प्रतिरोधी गुणका लागि परिचित छ। यसले सम्पूर्ण शरीरमा क्यान्सर कोशिकाहरूको फैलावटलाई कम गर्न मद्दत गर्छ र तपाईको शरीरमा क्यान्सर कोशिकाहरूको विकासको जोखिम कम गर्न सक्छ। ओन्कोलोजिस्ट वा क्यान्सर विशेषज्ञहरूले आफ्ना बिरामीहरूलाई आफ्नो शरीरमा क्षतिग्रस्त कोशिकाहरूलाई पुनर्स्थापित गर्न काक्रा उपभोग गर्न आग्रह गर्दछन्। काक्राले पुरानो सुजन कम गर्छ। काक्रामा पाइने पानीको मात्रा र भिटामिन सीले तपाईको शरीरमा क्षतिग्रस्त कोशिकाहरूको फैलावटलाई रोक्न सक्छ, जसले गर्दा तपाईलाई मुटु सम्बन्धी रोगहरूसहित विभिन्न दीर्घकालीन रोगहरूबाट बचाउँछ। काक्रामा रहेको एन्टिअक्सिडेन्टले तपाईको शरीरको प्रतिरक्षा प्रभावलाई बढाएर सुजनसँग लड्दछ। सुन्दर कपाल बनाउन मद्दत गर्दछ। काक्रामा पाइने सल्फर र सिलिकनले कपाललाई बलियो बनाउन र कायाकल्प गर्न मद्दत गर्दछ। तपाईको कपालको वृद्धिमा सुधार हुनेछ र कपाल नरम र स्पर्श गर्न रेशमी बन्नेछ। कपाल लचिलो हुन्छ र सजिलै भाँचिने हुँदैन। काक्राले कब्जियत रोक्दछ।
तपाईको शरीरमा पानी र फाइबरको अपर्याप्त मात्राले कब्जियत निम्त्याउन सक्छ, जसले तपाईलाई ठूलो असुविधाको कारण बनाउँछ। तपाईको शरीरमा पानी र फाइबरहरू भर्नका लागि प्रत्येक दिन काँक्राको सलाद खान नबिर्सिनुहोस्। यसले दिशाको बाटो चिल्लो र पीडारहित हुन्छ। मृगौलाको पत्थरीको लागि प्राकृतिक उपचार। काँक्रामा रहेको पानीको मात्राले तपाईको शरीरका सबै विषाक्त पदार्थहरूलाई बाहिर निकाल्छ। यसले मृगौलाको पत्थरीबाट बच्न निकै लामो बाटो जान सक्छ, जबकि पिसाबमा रहेको पत्थरी र फोहोर पिसाबबाट शरीरबाट बाहिर निस्कन्छ। काँक्राले तपाईको शरीरमा युरिक एसिडको स्तरलाई नियन्त्रण गर्न पनि ठूलो भूमिका खेल्छ। माइग्रेनबाट राहत। काँक्रामा पाइने म्याग्नेसियमले तपाईको रक्तचापलाई नियन्त्रणमा राख्न मद्दत गर्छ। यसले तपाईको इम्युनोलोजिकल प्रणालीलाई फाइदा दिन्छ। स्वस्थ छाला। महँगो लोसन र तेलहरू प्रयोग गरेर महँगो छाला उपचारहरू बिर्सनुहोस्। स्वस्थ र चम्किलो छालाको लागि यसको सेवन गर्नुहोस्। छालालाई चम्किलो बनाउन र पुनरुत्थानका लागि पनि काँक्रालाई मुख्य रूपमा प्रयोग गर्न सकिन्छ। दुर्गन्धित सासबाट छुटकारा। दुर्गन्धित सासबाट छुटकारा पाउन तपाईले महँगो उपचारहरू रोज्नु पर्दैन। आफ्नो गिजा र दाँतमा भएका ब्याक्टेरियालाई सफा गर्न काँक्रा खाने गर्नुहोस्।